जारी लिनुपर्छ। विज्ञान सम्मत कुराहरूलाई हामीले अघि बढाउनुपर्छ। अन्धविश्वास रूढिवादलाई हामीले छोड्नु पनि पर्छ। अहिलेको दुनियाँमा बोकेर हिँड्नु हुँदैन। यी कुराहरूमा म तपाईँहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट म एउटा राजनीतिक कर्मी, अगुवा राजनीतिक कर्मी, एउटा पार्टीमा आबद्ध भएको कार्यकर्ता भएको नाताले मुख्यमन्त्री हुँदा त गर्ने गरिबको मैले गर्नु पर्यो। मुख्यमन्त्री नभएका एक दुई वर्षपछि म खाली भएपछि पनि यसको विकास र समृद्धिका लागि सदैव तपाईँहरूसित जोडिने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हाम्रो आफ्नो संस्कार, संस्कृति, सम्पदा हो। यो संस्कृति सम्पदाको हामीले जगेर्ना गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो र यसलाई अगाडि बढाउनु पर्यो। अघि कम्बोडियाको कुरा हाम्रो सिडिओ साहबले कम्बोडियाको कुरा गर्दै हुनुहुन्थ्यो। अरू काहीँ धर्मनाश भएका कुराहरू हामी कहिलेकाहीँ पढ्छौँ नि त, त्यस्ता कुराहरू नै हामी जोगिनुपर्छ। अर्को, हामीले कोशी पर्यटन वर्ष 2082 भनेर घोषणा गरेका छौँ। यो हामीले रहरले के गरौँ के गरौँ भनेर होइन। कोशी प्रदेश चाहिँ सगरमाथादेखि केचनासम्म सप्तकोशी, तपाईँ कञ्चनजङ्घा, मकालु, यी सबै सम्पदाहरू हाम्रो ठाउँमा छन्। महत्त्वपूर्ण हिमाली क्षेत्रहरू छन्, पर्यटकीय चाहिँ गन्तव्यहरू भएका धेरै पहाडहरू छन्, हाम्रा शक्तिपीठहरू छन् हामीसित। र हिन्दू धर्मले मानेको चार क्षेत्रमध्येको बराह क्षेत्र यी यसकै समीपमा छ। पाथिभारा, तपाईँ हलेसी, तुवाचुङ। र यो प्रदेशमा एउटा अर्को विशिष्ट, विश्वमा काहीँ नभएको, नेपालमा काहीँ नभएको हाम्रो अर्को सांस्कृतिक पक्ष पनि छ। हाम्रा राष्ट्रिय विभूति महागुरु फागुनन्दले सुरु गर्नुभएको किराँत धर्म यो विश्वमा काहीँ पनि छैन, यहीँ छ यसको उत्पत्ति स्थान पनि। हाम्रो यो माङ्सेबुङमा किराँत धर्मगुरु आत्मानन्द लिङ्देन हुनुहुन्छ। मैले धेरैचोटि भेटेको छु र तपाईँहरूलाई बताउन पनि चाहन्छु। मलाई यहाँ एउटा शब्द प्रहार गरेछ यो कोशी प्रदेश नाम राख्ने बेलामा। अब केही साथीहरूलाई चित्त बुझेन, यो चाहिँ घनघोर पहिचान विरोधी हो भनेर मलाई भन्नु पनि हुन्छ, कहिलेकाहीँ काहीँ काहीँ गाली गलोच पनि गर्नुहुन्छ। म रिसाउँदिनँ, रिसाउनु चाहिँ म त्यसलाई आत्मसातै गर्छु, उहाँहरूको बुझाइ त्यस्तै रह्यो भनेर। तर म चाहिँ पहिचानको पक्षमा दृढतापूर्वक उभिने मान्छे हुँ। खुवालुङ भन्ने किराँत संस्कृतिसित जोडिएको एउटा महत्त्वपूर्ण क्षेत्र यी नजिकै छ। कुनै किराँती साथीहरू पनि मुख्यमन्त्री हुनुभयो, उहाँहरूले उठाउनु पनि भएन। मैले नै उठाएर म पहिलोपल्ट मुख्यमन्त्री हुँदा त्यसलाई योजनामा समावेश गरेर फेरि मुख्यमन्त्री हुँदा त्यसलाई बजेट हालेर त्यसको विकासको काम सुरु गरेको छु। यहीँ नजिकै मैले नै अघि बढाएको मेरै नेतृत्वमा। किराँत धर्मगुरु चाहिँ आत्मानन्द लिङ्देन उहाँले ध्यान तपस्या गरेको क्षेत्रमा मैले एउटा मास्टर प्लान बनाएर बहुवर्षीय योजना हालेको छु। काम सुरु हुँदैछ अहिले। फुरुङ्गी भन्छ होइन दाइ, त्यो फुलुङ्गी। र उहाँको बसोबास भएको माङ्सेबुङमा पनि वरिपरि सडक बनाइदिने, खानेपानीको व्यवस्था गर्ने, त्यसलाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने सोचमा हामीले लागेका छौँ। अर्को एउटा महागुरु फागुनन्दको नाममा मैले फिदिमबाट के भयो माइक